राज्य सत्तामा पुगेका मलाई लाग्छ राम्ररी खतिवडाजी कहाँ पनि त डेलिगेसन गएको थियो होला। त्यो डेलिगेसनमा को को गएको थियो उनीहरूलाई ल्याएर बयान गराए त भइगयो नि, थाहा भइहाल्छ। विद्यादेवी भण्डारीजीलाई नेकपा एमालेकै नेतृत्व दिने थियो भने त्यो विद्यादेवीका अरू तीनवटा सौताको बारेमा किन प्रश्न उठाउनु पर्थ्यो केपी शर्मा ओलीजीले?
त्यसो भए केपी शर्मा ओली विद्या भण्डारीको प्रवेश उहाँको इच्छा विपरीत थियो।
एकछिन मलाई भनिसक्न दिनुहोस्, मलाई मेरो कुरा राखिसक्न दिनुहोस्, होइन भने कुरा टुङ्ग्यौँ।
अब यो कुलिङ पिरियडको विवाद सतहमा आइसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिको आकस्मिक बैठक पनि बस्यो, त्यहाँ पनि छलफल भयो। अब यो व्यवस्थामा जे जे थपियो नि सुटुक्क, त्यो थपिएपछि आएको विवादलाई अन्त्य गर्नका लागि यो राष्ट्रिय सभामा पनि जान्छ र राष्ट्रिय सभामा सच्याउने अवसर छँदैछ भनिन्छ। के अब यो सचेर आउन सक्छ?
होइन, राष्ट्रिय सभामा पहिलो कुरा त प्रतिनिधि सभाले पास गरेको हो यो कि राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेको? राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेकोमा बाहेक भन्ने थप्नुभयो, एउटा शब्द थप्नुभयो, सारा बवाली हो भयो। र अहिले जब यति सार्वजनिक भयो, अब यो प्रतिनिधि सभाले त्यो बाहेक भन्ने शब्द थपेको विधेयक मैले पास गरेको हो भन्न सक्छ र राष्ट्रिय सभामा पठाउने भने के प्रश्न गर्नुहुन्छ?
त्यसो भए प्रतिनिधि सभामै सच्चिने सम्भावना हुन्छ, सच्याउन मिल्छ?
होइन, एकछिन, प्रतिनिधि सभामा सच्चिने होइन, केर्ने कसले थप्यो? पहिले त्यो थपेकोलाई निकाल, सच्याउने होइन यो, त्यसलाई हटाउने निकाल्ने हो, केर्ने हो, समाप्त गर्ने हो। यस कारणले गर्दा प्रतिनिधि सभामा प्रस्तुत हुने विधेयक त्यो त्यत्रो मान्यहरूले पास गरेको विधेयकमा तपाईँ यो तलमाथि गर्न सक्नुहुन्छ भने तपाईँ देशमा भ्रष्टाचार गर्नलाई के के गर्न सक्नुहुन्न
यो त सब भ्रष्टाचार गर्नकै लागि गरिएको जस्तो पनि बुझ्यो नि त।
पनि होइन। मैले अघि पनि तपाईँलाई भने, नेपालको तर्फबाट अन्तर्राष्ट्रिय क्षेत्रमा संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि भन्नुहोस्, राजदूत भन्नुहोस्, अथवा यो कूटनीतिक सहचारी भन्नुहोस्, जे जे भन्नुहोस्, ती सबैजनाका लागि यो मन्त्री प्रधानमन्त्री भएको मान्छे त पिएचडी गरेको कोनी कोनी के आदि इत्यादि त्यस त्यस विषयको ज्ञाता त हुँदैनन्।
हो।
उनीहरू त जनताबाट चुनाव जितेर लडेर आए, संसदमा ठुलो दल भए अथवा बहुमत प्राप्त दल भए, मन्त्री भए, प्रधानमन्त्री भए, त्यो सबै कुरा त उनीहरूलाई भन्ने को यही ब्युरोक्रेसी होइन, कर्मचारी होइन।
हो।
र त्यो कर्मचारीको सङ्गठन पनि नेपाली काङ्ग्रेसको निजामती सङ्गठन, एमालेको निजामती सङ्गठन, माओवादीको निजामती, त उनीहरूले बनाएका निजामती सङ्गठनका मान्छेहरूले यो बाहेक भन्ने शब्द थपेको होइन। यसको जिम्मेवारी त साथसाथै ती राजनीतिक पार्टीले पनि लिनुपर्छ। होइन भनेदेखि त्यो बाहेक भनेर शब्द थप्ने संसदबाट पारित हुने विधेयकलाई तपाईँ तलमाथि गर्न सक्नुहुन्छ भने अरू यो ब्युरोक्रेसीले के गर्दैन होला?
तपाईँले त यसलाई राजद्रोह नै भनिसक्नुभयो।
राष्ट्र अहिले जो तीन कुने घटनाको मान्छेहरूलाई
हो।
हाम्रो फौजदारी संहिताको दफा 50 राज्य विरुद्धको कसुर भनेर मुद्दा लगाएको छ, संसदले तयार गरेको राज्य व्यवस्था समितिले तयार गरेको विधेयकमा तपाईँ बाहेक भन्ने शब्द थपेर तपाईँले यो विद्रोह गरेको होइन?
अब प्रधानमन्त्री यतिखेर स्पेन भ्रमणमा हुनुहुन्छ त कार्यवाहक प्रधानमन्त्री बन्नुभएका प्रकाशमान सिंहले निजामती विधेयक तलमाथि गर्ने जो भए पनि कारवाही हुन्छ।
ए तपाईँलाई मुद्दा नलगाउने
के हामी विश्वास गर्न सक्छौँ अब यो तलमाथि गर्नलाई सरकारले कारवाही गर्छ जसरी कार्यवाहक प्रधानमन्त्रीले भन्नुभयो?
र तपाईँले कार्यवाही गर्नु भएन भने तपाईँ पनि त्यसको मतियार हो।
त्यसो भए कारवाही गर्नुको विकल्प छैन।
एकैछिन, संसदको राज्य व्यवस्था तथा सुशासन समिति भन्नुहोस्, आर्थिक समिति भन्नुहोस्, परराष्ट्र सम्बन्धी भन्नुहोस्, मानवाधिकार महिला समिति भन्नुहोस्, त्यहाँ सबै तिनै मान्य सदस्य हुन्छन्। तिनै मान्य सदस्यले त्यो विधेयक तयार गर्छन्, त्यो मसौदा तयार हुन्छ, अनि त्यो त्यहाँबाट पास भएपछि अनि प्रतिनिधि सभामा आउने हो। प्रतिनिधि सभामा छलफल गर्ने र राज्य व्यवस्था तथा सुशासन, तपाईँले चाहिँ यो अस्ति डेलिगेसन गर्नु को को मान्छे आइरहेको थियो कुलिङ पिरियडको यो प्रस्ताव नराख्नका लागि, तिनीहरू एक एकलाई उपस्थित गराएर कारवाही गर्नुहोस्
विष्णु भट्टराई सर, पास भइसक्यो प्रतिनिधि सभाबाट। त्यो पास गर्ने क्रममा त्यहाँ जुन अतिरिक्त विषय थपिएको थियो त्यो विषय अध्ययनै नगरिकन सांसदहरूलाई सभामुखले सोध्नुभयो यो प्रस्तावको पक्षमा को को हुनुहुन्छ, हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्दाखेरि हुन्छ भने हेर्दा रहेन रहेछन् के लेखेको छ भनेर।
हो। यसैले अब एकछिनलाई मान्नुहोस् पास भयो, पास भएपछि अहिले अब यो कुरा त जगजाहेर भयो।
हो, पास भइसकेपछि आयो यो कुरा
एकैछिन अब आयो, कसले पास गर्यो?
प्रतिनिधि सभा।
एकछिन, प्रतिनिधि सभाले। कसले यो कुरा थाहा पायो? प्रतिनिधि सभाले। अब प्रतिनिधि सभाले यो जस्ताको तस्तै राष्ट्रिय सभामा पठाउला? पठाउने सम्भवै छैन। होइन, जस्ताको तस्तै पठाउने हो भने तपाईँहरू सबैको सहमति छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो जस्ताको तस्तै राष्ट्रिय सभामा जानै सक्दैन।
अब यो जस्ता तस्तै राष्ट्रिय सभामा जानै सक्दैन भन्दै गर्दाखेरि त्यहाँ पास भइसकेको विधेयक त राष्ट्रिय सभामा जाने त्यो प्रक्रिया छ, त्यहाँ गइसकेपछि त्यहाँ सच्याउन मिल्छ भनिएको छ।
यो कुरा बुझ्नलाई अलिकति म निवेदन गर्छु कि तपाईँले जुन कुरा बाहेक भन्ने शब्द पासै गर्नुभएको छैन, मैले पास गरेको छैन भन्दा भन्दै त्यही कुरा उहाँ जान्छ भनेर तपाईँ नै भन्ने।
हो, एकातिर पास गर्ने, एकातिर
एकछिन एकछिन एकछिन, यो कुरा मैले तपाईँलाई मेरो कुरा बुझाउन सकिनँ। हामी सबै बसेर विधेयक पास गऱ्यौँ, एकछिन पख्नुहोस् न, हामीले पास गऱ्यौँ, हामीले पास गरिसकेपछि त्यसमा बाहेक भन्ने शब्द थपियो।
हो भनाइ र गराइ फरक भयो। हो
हामीले बाहेक त पास गरे होइन, एकछिन न, हामीले बाहेक पास गरेको होइन, हामीले पास नगरेको बाहेक भन्ने शब्द राखेर राष्ट्रिय सभामा कसरी पठाउनुहुन्छ?
भनेर भन्छन्। त्यसो भए पठाउनै मिल्दैन।
त्यसो भए भन्ने पनि कुरा जोड्नु परेन नि, सोझो हिसाबले कुरा गरौँ न। हामीले पास गर्दाखेरि त्यो विधेयकमा बाहेक भन्ने शब्द छैन। अहिले तपाईँले पठाउन लाग्दाखेरि त्यसमा बाहेक छ भन्ने हामीले थाहा पायौँ। अब त्यो विधेयक त राष्ट्रिय सभामा पठाउनु पर्यो।
हो,
राष्ट्रिय सभामा पठाउनुहुन्छ, मैले बाहेक भन्ने शब्द पासै गरेको छैन, मैले पास गरेको पठाउनुहुन्छ भने बाहेक थपिया छ, कसरी पठाउनुहुन्छ?
एकदम अन्यलग्रस्त भयो यो कुरो,
अन्यलग्रस्त होइन, यो जालसाजी, जाना जान अपराध भयो, यो प्रतिनिधि सभाप्रतिको घात हो, यो
जालसाजी भयो। त्यसो भए अपराधीहरू पत्ता लगाएर कारवाही गर्नुको विकल्प छैन।
विकल्प छैन।
त्यसो भए अब निकास चाहिँ के हुनसक्छ त? जुन विषयमा यत्रो समयसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भयो, त्यहाँ मात्रै होइन उपसमितिमा छलफल भयो, त्यसपछि पारित गरेर संसदमा प्रस्तुत गरियो, संसदले पनि पास गर्यो। अब फेरि के सुरुबाटै यो सच्याउनका लागि पहल गर्नुपर्ने हुन्छ अथवा यसलाई संशोधन गर्न मिल्छ, के हुन्छ त?
होइन। बाहेक भन्ने शब्द एकछिनलाई मान्नुहोस्, हामी सबै प्रतिनिधि सभाका सदस्य छौँ, हामीले बाहेक नराखिकन पास गरेका थियौँ। यो पठाउने बेलामा बिचमा थपेछ भन्ने थाहा पायौँ भनेपछि त्यो थपेको बाहेक हटा भन्नका लागि हामी जब सबै विधेयकै बनाउन सक्छौँ, त्यो बाहेक भन्ने हटा भन्न किन सक्दैनौँ भने?
भनेपछि हट्छ, हट्नुपर्छ।
हट्नु पर्छ होइन, हट्दैन भने यो कुलिङ पिरियडवाला जे तपाईँहरूले गर्नुभएको छ नाटक हो, नाटक मात्र होइन।
हो, नाटक मात्रै हो यो। अहिले त त्यही देखियो नि, नाटक मात्रै देखियो।
अब यदि गरेनन् भने नाटक हो भन्ने पुग्छ।
अब यहाँनिर नि प्रश्न उठ्यो क्या, यो नाटक किन गरे?
किन गरे होइन, भएन भने नाटक हुन्छ मात्रै भनेको भयो त, अहिले नाटक भइसक्यो भने त होइन नि।
हो,
यस कारणले गर्दाखेरि अब प्रतिनिधि सभाले त्यस्तै पठाउँछ कि बाहेक भन्ने शब्द झिकेर पठाउँछ, त्यो त हेर्नु पर्यो नि त।
अब निजामती कर्मचारी र नेताहरू मन्त्रीहरू मिलेर जे साँठगाँठ गरेर जे खालको वाञ्छनीय काम हुन्छ, भ्रष्टाचार हुन्छ भनिन्थ्यो नि, त्यो के का लागि हुन्छ त्यो एक ठाउँमा छ। तर त्यो हुनका लागि निजामती कर्मचारी किन राजी हुन्छ भन्दा यही संवैधानिक पद पाउनका लागि थियो होइन, अवकाश पाएको भोलिपल्टै। र त्यो व्यवस्था अन्त्य गर्ने सिलसिलामा अहिले हामी चर्चा गरिरहेका छौँ, यत्रो चर्चा विवाद भइरहेको छ। अब भोलि त्यो अवस्था अन्त्य हुँदा, कुलिङ पिरियडको व्यवस्था कायम हुँदा चाहिँ अवस्था कस्तो हुन्छ? भ्रष्टाचार न्यूनीकरण हुन्छ कि हुँदैन?
निश्चित रूपमा पहिलो कुरा त तपाईँले जुन राज्य सत्ताको जिम्मेवारीमा बसेका मन्त्री प्रधानमन्त्रीलाई चाकरी गरेर तिनीहरूको वफादार भएर त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जे जे छन् हाम्रा परराष्ट्र मामिला अथवा राजदूत जे जे छन् ती सबमा जाने त्यो जे जस्तो काम कार्यवाही गर्नुभएको थियो, नेतालाई खुसी बनाएर कुनै एउटा व्यक्तिको मान्छे भनेर जाने जे गर्नुभएको थियो त्यो कुरा धेरै हदमा नियन्त्रण हुन्छ कुलिङ पिरियड राखेर।
हो, भनेपछि यो त देशको लागि थियो, देशको पक्षमा थियो, जनताको पक्षमा थियो।
अनि अर्को कुरा के भने यदि त्यसरी तपाईँलाई त्यो कुलिङ पिरियड भनेर आदि इत्यादि राख्दाखेरि त्यति समयसम्ममा त तपाईँको राजनीतिक निष्ठा त कता हो के हो भन्ने त देखिन्छ नि। एकछिनलाई मान्नुहोस्, राजदूत सरकारले नियुक्ति गर्छ। सरकार भनेको अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस।
दर्शकवृन्द नमस्कार। आज बहस संवाद गर्नका लागि, विश्लेषण गर्नका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्ते।
अब हाम्रो पालामा चाहिँ भ्रष्टाचार गर्न नपाइने भयो भन्ने मनमा आएको कारणले गर्दा यो कता कताबाट घुसाउनुपर्छ भन्ने नै थियो। सांसदहरूको चाहना थिएन र त्यो कुलिङ पिरियड चाहिँ हटाइयो अथवा के कारणले त्यसरी आयो सर?
होइन, पार्टीका नेता अभिनेतालाई खुसी बनाउने, मन्त्री प्रधानमन्त्रीलाई खुसी बनाउने, भागिहाल्ने भन्ने कुरा गर्ने हो भने कुलिङ पिरियड हटाउनु नराख्नुहोस्। फेरि अझै अर्को कुरा के हो भने अब आज तपाईँ निस्किनुभयो, एउटा कोही मुख्य सचिव सचिव भएर निस्केछ, अहिले सरकार त उही नै छ, तर के भने अमेरिकाको राजदूत खाली रहेछ भने भोलि नै प्रधानमन्त्रीलाई खुसामत गरेर राजदूत भएर गए त भइगयो नि, फेरि पनि त मुलुक ब्रह्मलुट त भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कुलिङ पिरियडले धेरै हदसम्म, साँच्ची भन्नुहोस् न, भुटानी शरणार्थीवाला यो नेपाली बेच्ने लगायतका कुराहरूसम्मलाई यो अहिले भिजिट भिसा प्रकरण जे छ ती सम्पूर्ण कुरालाई धेरै नियन्त्रण गर्छ यो कुलिङ पिरियडले।
भनेपछि यो कुलिङ पिरियडको व्यवस्था राखिनुपर्छ, यो जे गलत भएको छ सच्याइनुपर्छ, जसले गलत गरेको छ उसलाई कारवाही गर्नुपर्छ। यहाँको धारणा यही हो नि त।
त्यही नै हो।
अब अर्को विषयमा हामी प्रवेश गरौँ। भर्खरै मात्र नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवेश भएको छ। उहाँले भन्नुभयो मैले नेकपा एमालेको साधारण सदस्य नवीकरण गरेँ। गुटुङटुङ ताली बज्यो, उहाँको पक्षमा उहाँका कार्यकर्ताहरू पनि रहेछन् भन्ने देखियो। तर पूर्व राष्ट्रपति अर्थात् राष्ट्रपति जस्तो गरिमामय पदमा रहिसक्नुभएको विद्यादेवी भण्डारी जसरी नेकपा एमालेमा प्रवेश गर्नुभयो, यसलाई कसरी लिन सकिन्छ?
अब तपाईँहरूसँगै कुरा गर्दा मैले धेरै भनेको छु, अहिलेको यो व्यवस्था अन्तर्गत राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर संविधानको धारा 61 मा व्यवस्था गरेको छ।
हो।
अनि त्यो राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपति गएको छ कि राजनीतिक दलको सदस्य गएको छ? तपाईँले भनेअनुसार आज विद्यादेवी भण्डारीजीले अथवा अस्ति 15 गते विद्यादेवी भण्डारीजीले होइन मैले दलको सदस्यता नवीकरण गरेँ भनेपछि हिजो उहाँ राष्ट्रपति पदमा हुँदा पनि एमालेकै सदस्यता हुनुहुँदो रहेछ।
राष्ट्रपति भइन्जेल मात्रै त्यो सदस्यता खारेज गरे अथवा सदस्य नरहे हुने जस्तो देखियो नि त यो।
एकछिन उहाँले भन्दाखेरि मैले सदस्यता नवीकरण गरेँ भनेपछि उहाँले सदस्यता परित्याग गरेको होइन, कुरा अलिक बुझेर सोध्नुहोस् के,
सही हो, सही हो, तपाईँले जे भन्नुभयो स्पष्ट भयो।
उहाँले सदस्यता परित्याग नगरेको, जस्तो तपाईँ गाडी चलाउन जान्नुहुन्छ, त्यो गाडी चलाउनलाई तपाईँ लाइसेन्स लिनुपर्छ, त्यो लाइसेन्सको म्याद साउन 7 गते सिद्धियो भनेपछि तपाईँ साउन 8 गते लाइसेन्स रिन्युअल नगरे पनि गाडी चलाउन त जान्नुहुन्छ नि, तपाईँ ड्राइभर त हुँदै हो, तर चलाउँदा चाहिँ अवैधानिक हुन्छ नि फेरि, किनभने तपाईँको लाइसेन्सको म्याद सिद्धियो, ड्राइभरको ज्ञान चाहिँ सिद्धिया छैन नि। ठिक त्यसै गरेर विद्यादेवीजीको सदस्यताको रिन्युअल गर्ने अवधि पो सिद्धियो र रिन्युअल गर्नुभयो, उहाँ एमालेबाट सिद्धिएको त होइन नि त, राष्ट्रपति हुँदै एमाले हुनुहुन्थ्यो।
उहाँको भनाइले त त्यस्तो अर्थ आयो। त्यसो भए यसो भनिनु पर्थ्यो होइन, उहाँको भनाइमा जुन नवीकरण भन्ने शब्द आयो त्यो नभएर लिए नयाँ सदस्य लिए भन्नु पर्थ्यो होइन?
होइन, नयाँ भन्नु र नवीकरण भन्नु एउटै कुरा त हो, त्यसमा के फरक पर्यो र?
ए
तर मैले भने तपाईँ एमाले हुँदै हुनुहुन्थ्यो, यो 12, 15, 18 वर्ष जति होस् तपाईँ राष्ट्रपति हुनुहोस् अथवा जे हुनुहोस् नहुनुहोस्, मन्त्री सन्त्री जे हुनुहोस्, तर के भने अस्ति 15 गतेबाट मेरो सदस्यताको रिन्युअल गर्ने अवधि सदस्यताको अवधि सिद्धिएको थियो, अहिले मैले नवीकरण गरेँ भनेपछि तपाईँ एमाले चाहिँ हुँदै हो नि त भने, एमाले हुँ भनेर शपथ ग्रहण त उहाँले गर्नुभएको छैन। जस्तो कुनै एउटा पार्टी एमालेको पार्टीको मान्छे प्रचण्डजीको पार्टीमा गयो भने त नयाँ पार्टी प्रवेश गरेँ भनेर फुलमाला लाउने काम गर्छन् नि, विद्यादेवी भण्डारीजी त एमाले प्रवेश गर्नुभयो भनेर फुलमाला त लाएन नि त। विद्यादेवीजी एमाले नै हुनुहुन्थ्यो, सदस्य मात्र नयाँ नवीकरण भएको हो।
ए हो।
यस कारणले गर्दा
अब यसलाई कसरी लिन सकिन्छ त? यो त यो भइहाल्यो। अब यसरी पुनः नवीकरण गर्नुको अर्थ के हो? यसले राष्ट्रपतिको त्यो गरिमामय ओज घटाउँछ कि बढाउँछ, यो बताइदिनुहोस्।
तपाईँलाई मैले भने यो संविधानको धारा 61 ले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेर लेखा छ। तपाईँ एमालेको तर्फबाट राष्ट्रपति, तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति, अनि तपाईँ एमाले नेपाली काङ्ग्रेसलाई राष्ट्रिय एकताको प्रतीकको काम गर्न सक्नुहुन्छ?
त्यसो भए राष्ट्रपति कहाँबाट नियुक्ति गर्ने त?
कुनै ठाउँ त छैन। नियुक्ति गर्ने त पार्टीकै कुनै एउटा सदस्य, अझ त्यसमा पनि प्रतिनिधि सभाको संसदै हुनु पर्यो, सांसदै हुनु पर्यो, नभए पनि हुन्छ होला सायद। पार्टीको कुनै नेतालाई राष्ट्रपति बनाउन सकिन्छ होइन? जिज्ञासा बताउनुहोस्।
राष्ट्रपति भनेको राष्ट्रलाई नेतृत्व गर्ने व्यक्तित्व।
हो,
तपाईँ नेकपा एमाले, माओवादी अथवा राप्रपा जुनसुकै पार्टीबाट आउनुहोस्, त्यो पार्टीबाट आउने बित्तिकै तपाईँले आफू कार्यरत रहेको बेग्लै पार्टीको सदस्यलाई तपाईँले तपाईँको पार्टीको सदस्य र तपाईँको पार्टीभन्दा बाहिरको सदस्यलाई तपाईँले एकै रूपले हेर्न सक्नुहुन्छ? असम्भव।
असम्भव।
र एक मैले जानेसम्म भारतमा पनि राष्ट्रपति हुन्छ, तर त्यहाँ किन राजनीतिक दलको सदस्य हुँदैन? र फेरि के भने तपाईँ राष्ट्रपति हो भने तपाईँ सम्पूर्ण नेपाली जनताको राष्ट्रपति हुनुपर्ने मान्छे, तपाईँ त एमालेको राष्ट्रपति हुनुहुँदो रहेछ।
अब एकैछिन है त सरले पक्कै पनि स्पष्ट पारिसक्नुभयो। जसरी गभर्नर नियुक्ति गर्दाखेरि पनि कुनै पनि राजनैतिक दलको सदस्यता नरहेको भन्ने जुन विषय छ होइन, त्यो त्यस्तो हुनुपर्छ, त्यस्तो योग्यता भएको। त्यसो भए कि हाम्रो देशमा अब कुनै पनि दलको सदस्य नरहेको व्यक्ति राष्ट्रपति बनाउने सम्भावना हुन्छ हुँदैन?
यसै कारणले अहिले राष्ट्रपतिको विकल्पमा संवैधानिक राज संस्थाको नारा जुलुस दङ्गा फसादी पनि हामी हेरिराखेका छौँ।
हो।
अनि त्यो कुनै पनि दलबाट नआएको विद्यादेवी भण्डारीजी राष्ट्रपति हुँदाखेरि प्रमाणीकरण नगरेको नागरिकता विधेयक मलाई लाग्छ 79 फागुन 17 गते हो क्यार, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी भारत जाने बेलामा त विद्यादेवीजीले प्रमाणीकरण नगरेको नागरिकता विधेयकमा राष्ट्रपति रामचन्द्र पौडेलजीले हातले लेखेर प्रमाणीकरण गर्नुभयो नि।
हो।
अनि त्यो किन होला? हिजो त्यही पदमा राष्ट्रपति हुँदा विद्यादेवीजी त्यसलाई प्रमाणीकरण नगर्ने, अहिले पुष्पकमल दाहालजी भारत जानुभन्दा 2 घन्टा अगाडि त्यही पनि यहाँबाट पठाउनु परेको छैन, किनभने त्यतिखेर त सभामुख हुनुहुन्थ्यो, मलाई लाग्छ अग्निप्रसाद सापकोटाजी हुनुहुन्थ्यो। अब अहिले त सभामुखै देवराज घिमिरे हुनुहुन्छ नि, देवराज घिमिरेले त नागरिकता विधेयक पठाएको छैन त, अनि खोइ त राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो त।
छैन त, गर्नुभयो त पहिलाकै सभामुखले पठाएको।
यसै कारणले गर्दाखेरि राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन सक्दो रहेन रहेछ, त्यो दलगत दबाव र प्रभावको व्यक्ति हुँदो रहेछ भन्ने कुरा यो 17 वर्षको अनुभवले देखायो। त्यसै कारणले दलीय राजनीतिभन्दा बाहिर रहेको राज संस्था नेपालको राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने कुरा हो।
यहाँले राज संस्थाको आवश्यकता महसुस गरेर जवाफमा जुन विचार व्यक्त गर्नुभयो त्यसका लागि विगत केही समयदेखि आन्दोलन पनि भइरहेकै छ। अब यो बर्खाको कारणले भनेर राप्रपाले स्थगित गरेको अवस्था छ। बर्खा सकिएपछि आन्दोलन गर्ने भन्दै गर्दा तपाईँ पनि त्यसमा सहमति जनाउँदै हुनुहुन्छ। अब अहिले हाम्रो विषय प्रसङ्ग चाहिँ के त भन्दाखेरि विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ नेकपा एमालेमा प्रवेश गरिसकेपछि राष्ट्रपति पदबाट उपराष्ट्रपति पूर्व राष्ट्रपति भइसकेपछि नेपाल सरकारले दिने जुन सेवा सुविधा हो त्यो पनि प्रयोग गरिरहने भनेर आलोचित हुन्छ कि भनिसकेपछि उहाँले आजै मात्रै गृह मन्त्रालयमा पत्र पठाउनु भएको छ, मैले पाउने सेवा सुविधा अब लिन्न भनेर। यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
यो मैले तपाईँहरूलाई कुरा भन्न जान्दछु जस्तो लाग्न छोडिसक्यो मलाई। अहिले मैले तपाईँलाई यो दुईटा कुरा किन उदाहरण दिएँ भने राष्ट्रपति राष्ट्रिय एकताको प्रवर्धन गर्न नसक्ने हुँदो रहेछ यही संविधानको धारा 61 अनुसार।
हो, होइन त्यो त यहाँले भनिसक्नुभयो, राष्ट्र संस्थाको आवश्यकता महसुस गरिसक्नुभयो।
होइन भने अहिले राष्ट्रपति भएको मान्छेले एउटा पार्टीको सदस्यता किन लिनु पर्यो? तपाईँ त यसै सम्मानित हुनुहुन्थ्यो नि।
हो।
त्यसैले गर्दाखेरि राष्ट्रिय एकताको प्रवर्धन गर्ने काम यो संविधान अन्तर्गतकै राष्ट्रपतिले गर्न सकेन भनेदेखि अब राष्ट्रपति नै नराख्ने कि राष्ट्रपतिको विकल्प राख्ने? अब राष्ट्रपति नै नराख्ने, अब राज संस्थावादीहरू त राजा भएपछि राष्ट्रपति हुने कुरा भएन। तर हिजो नेकपा एमालेको राष्ट्रपति भएको मान्छे पनि अहिले पार्टी भर्ना गर्न आयो। रामचन्द्र पौडेलजीले पनि यो पद्मप्रसाद पाण्डे भन्ने मान्छेलाई संसदको सचिवालयको सदस्य के अरे महासचिव बनाउनु पर्दा हिजो विद्यादेवीले नागरिकता विधेयक पास नगर्दाखेरि काङ्ग्रेस र माओवादीहरू विद्यादेवी त एमालेकै कार्यकर्ता हुनुहुँदो रहेछ भन्थे।
हो।
अनि यो पद्मप्रसाद पाण्डेयलाई पनि रामचन्द्र पौडेलले महिना दिन जति नियुक्ति नगर्दा त नेकपा एमाले रामचन्द्र पौडेल त नेपाली काङ्ग्रेसकै हो नि भन्ने कुरा भएपछि तपाईँले राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपति प्रस्तुतै गर्न सक्नु भएन। विद्यादेवीको कुरा छोड्नुहोस् न। त्यसकारणले तपाईँले ल्याएको प्रणालीले तपाईँको संविधान बमोजिम राष्ट्रिय एकताको प्रतीकै तपाईँले स्थापित गर्न सक्नु भएन भनेदेखि अब अहिले उहाँले सेवा सुविधा त्याग गर्नुभयो होला, जे त्याग गर्नु भएन होला, उहाँ भूतपूर्व राष्ट्रपति हो कि होइन?
हो।
भूतपूर्व विशिष्ट अति व्यक्तित्व पनि हो। अनि सेवा सुविधा अनि राज संस्था मान्ने मान्छेले गणतन्त्रको राष्ट्रपतिलाई किन मान्ने?
अब यहाँ एउटा प्रश्न उठ्यो सर, जस्तो उहाँ पूर्व राष्ट्रपति भइसक्नु भएको व्यक्ति अब पार्टीमा प्रवेश गरिसकेपछि हुने भनेको सांसद, त्यसपछि मन्त्री, प्रधानमन्त्री र पुनः राष्ट्रपति, अझै पनि सम्भावना हुने यी विषयहरूमा। अब विद्यादेवी भण्डारी नेकपा एमालेमा प्रवेश गर्नुका कारणहरू हामीले थोरै चर्चा गरौँ। अहिले एमालेमा अध्यक्ष हुनुहुन्छ केपी ओली। केपी शर्मा ओलीको विकल्पमा आइन विद्यादेवी भण्डारी भन्ने एउटा कोणबाट विश्लेषण भएको छ भने एउटा कोणबाट चाहिँ केपी शर्मा ओलीकै डिजाइनमा यो भएको छ। यो किन भएको होला यो नेकपा एमालेभित्र अलिकति छिराउन?
अस्ति 15 गते उहाँ स्पेन जाने कुरामा प्रधानमन्त्रीजीले जे भाषण गर्नुभयो अथवा जे सार्वजनिक रूपमा सुनियो, मदन भण्डारीजीको 74औं जन्मदिवसको सिलसिलामा मदन भण्डारीजीलाई सहकारी ठग पनि भनेर कतिले आलोचना गरे, यस्ता मान्छे पनि छन्। मदन भण्डारीजीका चार चारवटा श्रीमती थिए भन्ने पनि यो बजार हल्ला आयो, यस्ता पनि मान्छे छन् भनेर प्रधानमन्त्रीजीले त्यो भन्नुको तात्पर्य तपाईँले कुरा गरे जस्तो विद्यादेवी भण्डारीजीलाई नेकपा एमालेकै नेतृत्व दिने थियो भने त्यो विद्यादेवीका अरू तीनवटा सौताको बारेमा किन प्रश्न उठाउनु पर्थ्यो केपी शर्मा ओलीजीले?
त्यसो भए केपी शर्मा ओली विद्या भण्डारीको प्रवेश उहाँको इच्छा विपरीत थियो।
एकछिन मलाई भनिसक्न दिनुहोस्, मलाई मेरो कुरा राखिसक्न दिनुहोस्, होइन भने कुरा टुङ्ग्यौँ। विद्यादेवीजीले त भन्नुभयो मेरो कुरा सुनेर पनि जानुहोस् भनेर। तपाईँले बोलेको कुरा हामीले सुनेकै त हो नि, आदि इत्यादि गरेकै नि हो। जुन व्यवहार प्रधानमन्त्रीजीले पूर्व राष्ट्रपतिजीलाई गर्नुभयो त्यो गणतन्त्रको सङ्घीयताको चरित्र यस्तै हुन्छ कि तपाईँले आदर मर्यादा गर्नुपर्छ? त्यो अपमान पनि गर्ने अनि होइन यो त केपीजीकै डिजाइनमा पो आएको हो भन्ने एउटा कुरा। र अर्को कुरा मदन भण्डारीजीले के भन्नुभएको थियो भने राजा राजनीति गर्ने हो भने मुकुट खोलेर आऊ, निर्वाचनमा भाग लिन आऊ, चुनाव लड्न, होइन भने चुपचाप लागेर बस भनेपछि मदन भण्डारीजीले पनि गणतन्त्रको कुरा त गर्नुभएको थिएन नि। सक्रिय राजनीतिमा आउने हो भने पो चुनाव लड्न आऊ भनेको थियो त।
हो।
त्यसकारणले गर्दा अहिले विद्यादेवी भण्डारीजी होला उहाँ चिनको भ्रमण गरेर आउनुभयो होला, यति गाउँठाउँ जे जे गर्नुभयो होला, त्यो सम्पूर्ण कुरा त्यो पार्टीमा उहाँले पार्टीको नेतृत्व प्राप्त गर्छु भन्ने अथवा प्राप्त गर्ने अभियानमा लाग्छु भन्ने उहाँको निष्कर्ष थिएन भने अहिले सम्मानित राष्ट्रपति भएर बसेको मान्छे यति राष्ट्रपतिको पद विवादित बनाएर उहाँ जानुपर्ने के कारण थियो? यसै कारणले गर्दाखेरि मलाई लाग्छ यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि कुनै कूटनीतिक राजनीतिक खेल हुन सक्छन्।
ए त्यसो भए यो चिनको पनि यसमा भूमिका हुन सक्छ, किनभने चीन भ्रमण गरेर आउनुभयो।
तर किनभने राष्ट्रपति विद्यादेवी भण्डारीजी अस्ति चीन जानु हुँदाखेरि उहाँलाई जुन प्रकारको सम्मान दिइयो, उहाँ राष्ट्रपति पनि होइन, मन्त्री प्रधानमन्त्री पनि होइन। जुन राजकीय सम्मानका साथ उहाँको जे काम कार्यवाही व्यवहार भयो त्यसले गर्दाखेरि त विद्यादेवीजीलाई तिम्रो राजनीतिक भविष्य छ अथवा जस्तो जतिखेर केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो र पुष्पकमल दाहालजीहरू, माधव नेपालजीहरू उहाँहरूसँग असहमत भएर निस्किनुभयो, त्यतिखेर पनि उहाँहरूलाई एक ठाउँमा राख्नका लागि, बसाउनको लागि त्यो कोरोना महामारीको टाइममा पनि चीनबाट प्रतिनिधिहरू आएका थिए। तर के भने त्यो कुरालाई उहाँहरूले मान्नु भएन। उहाँहरूले त्यो कुरालाई किन मान्नु भएन भने पुष्पकमल दाहालजी त फेरि जनयुद्धको 17,000को तलमाथिको कुरा छ, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरू छन्, सर्वोच्च अदालतमा परेका उजुरीहरू छन्। त्यसकारणले गर्दाखेरि उहाँ त त्यो चिनी आदेशमा काम गर्न त अथवा सल्लाह उहाँहरूलाई त त्यो पाच्य भएन। उहाँहरूको फेरि गठबन्धन कोसँग थियो? नेपाली काङ्ग्रेससँग थियो। नेपाली काङ्ग्रेससित गठबन्धन भएको कारणले गर्दा चीनबाट पठाएका दूतहरूले केपी शर्मा ओली र पुष्पकमल दाहालजीलाई मिलाउन सक्नु भएन। अनि विद्यादेवी भण्डारीजी राष्ट्रपतिबाट निवृत्त भएपछि चीनमा बोलाएर दिएको सन्देशले के दिन्छ त? यसै बुझिँदैन यो कुरा।
स्पष्ट छ, विद्यादेवी भण्डारी केपी शर्मा ओलीको डिजाइनबाट होइन, केपी शर्माको।
उहाँको आफ्नो राजनीतिक आकाङ्क्षा भन्नुहोस्, महत्वाकाङ्क्षा भन्नुहोस्, उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय छवि उहाँले जे बनाउनु भएको छ त्यसलाई उहाँले सक्रिय राजनीतिमा म प्रवेश गरेँ भन्नुभएको छ।
त्यसो भए एमालेको अब भावी अध्यक्ष उहाँ हुने सम्भावना रह्यो।
होइन, एमालेमा अहिले जे चलिराखेको छ त्यो प्रकारको एकाङ्कीपन र त्यो प्रकारको अध्यक्षको विरुद्धमा दुई शब्द बोल्नै नहुने भीम रावल जस्ता मान्छेहरूलाई जुन निष्कासन गर्ने एक प्रकारको निरङ्कुशता जे चलिराखेको छ यसको निरन्तरता रहँदैन भन्नेसम्म अहिलेको कुरालाई भन्नुपर्छ। अब भोलि उहाँ चाहिँ अध्यक्षलाई नै विस्थापित गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने कुरा त गतिविधि हेरेर भन्नु पर्यो नि। 15 गते नवीकरण गर्दैछ, 22 गते सबै कुरा कसरी हुन्छ भने त्यो त समय त लाग्छ नि।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्छौँ। धन्यवाद।
धन्यवाद।